आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पोर्ट्स टाइममा यहाँलाई हार्दिक स्वागत छ। म भूमिका पाखरिन। कोशी प्रदेश र मधेस प्रदेशका खेलकुद क्षेत्रका सम्पूर्ण गतिविधि, राष्ट्रिय खेलकुदका गतिविधि, त्यसैगरी अन्तर्राष्ट्रिय खेलकुदका गतिविधि समेटेर तयार पारिएको कार्यक्रम हो स्पोर्ट्स टाइम। कोशी प्रदेश र मधेस प्रदेशमा भएका खेलकुद क्षेत्रका गतिविधिहरूलाई यहाँहरू समक्ष अपडेट गराउने हाम्रो प्रमुख लक्ष्य रहनेछ। आजको कार्यक्रममा हामी खेलकुदका गतिविधि भन्दा पनि तेक्वान्दोका पूर्व राष्ट्रिय खेलाडी तथा प्रशिक्षकलाई प्रस्तुत गर्दैछौँ। सुनसरीको इटहरीमा तेक्वान्दोलाई विकसित गराउने मध्ये एक नाम हो ज्ञानेन्द्र बहादुर विश्वकर्मा। आफू पनि सिक्दै र अरूलाई पनि सिकाउँदै तेक्वान्दोको यात्रा अघि बढाएको पनि उहाँले झन्डै 40 वर्ष पुगिसकेको छ। उहाँको खेल क्षेत्रको यात्रा कस्तो थियो, कसरी तेक्वान्दोमा आकर्षित हुनुभयो र कस्तो सफलता प्राप्त गर्नुभयो भन्ने बारे आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, खेलकुद क्षेत्रमा टिकिरहन निरन्तर मेहनत, लगन र अनुशासन अनिवार्य रहेको बताउनुहुने ज्ञानेन्द्र बहादुर विश्वकर्मा आज पनि तेक्वान्दोमै समर्पित हुनुहुन्छ। हाम्रो यस कार्यक्रमको उद्देश्य केवल ज्ञानेन्द्र बहादुर विश्वकर्माको मेहनत र त्यसपछि प्राप्त गर्नुभएको सफलता उजागर गर्नु मात्र नभई तेक्वान्दो खेल्न सुरु गर्दै गर्नुभएका विद्यार्थी एवं उदयमान खेलाडीहरूलाई प्रेरणा दिनु समेत रहेको छ। आउनुहोस् कार्यक्रममा अबको क्रममा हामी ज्ञानेन्द्र बहादुर विश्वकर्माको खेल जीवन, उहाँको मेहनत र प्राप्त सफलतालाई अबको क्रममा प्रस्तुत गर्दैछौँ। सुनसरीको इटहरी उपमहानगरपालिकामा तेक्वान्दोलाई यो उचाइमा पुर्याउन योगदान दिनेहरूमा तेक्वान्दोका पूर्व राष्ट्रिय खेलाडी ज्ञानेन्द्र बहादुर विश्वकर्माको नाम अग्रपंक्तिमा आउने गर्दछ। ज्ञानेन्द्र बहादुर विश्वकर्मा इटहरी उपमहानगरपालिकाका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको जन्म विक्रमसम्म 2026 सालमा भोजपुरको सामान्य परिवारमा भएको थियो। पिता हरे विश्वकर्मा र माता देवीमाया विश्वकर्माका चार सन्तानमध्ये जेठो सन्तानको रूपमा जन्मनुभएका ज्ञानेन्द्र बहादुर विश्वकर्मालाई अधिकांशले ज्ञानु विकको नामले चिन्ने गरेका छन्। 2037 सालमा चार सन्तानको उज्जवल भविष्य खोज्दै भोजपुरबाट सुनसरीको इटहरी आउनुभएका हरे विश्वकर्मा र देवीमाया विश्वकर्मा आफ्ना छोराहरू पढाइमा अब्बल भएको हेर्न चाहनुहुन्थ्यो। खेलकुद वा अन्य विधामा लाग्दा पढाइ कमजोर हुन्छ भनेर खेलकुदमा आफ्ना छोराहरूले ध्यान नदियोस् भन्ने उहाँहरूको सोच थियो।
अब ताइक्वान्डोको विषयमा त त्यति हामीले जानिसकेकै थिएन। यतिकै अगाडि बढ्दै बढ्दै गर्दैपछि 37 सालदेखि हाम्रो यहाँ त्रिलोक सुब्बा गुरु हुनुहुन्थ्यो। अनि उहाँ गुरुले ताइक्वान्डो सिकाउनुहुन्थ्यो एवं त्यहाँ मार्सल आर्ट्स भन्ने हुन्थ्यो। त्यतिखेरको बेलामा चाहिँ मार्सल आर्ट्स सिकाउने र ताइक्वान्डोको गुरु हो उहाँ भनेर हङकङबाट टुडान लिएर आउनुभएको थियो। टुडान लिएर आउनुभयो। अब हामी अलिक सानै थियौँ, यसो हेर्न चाहिँ हामी हेर्थ्यौँ, लुकी लुकी खेल्नुहुन्थ्यो उहाँहरू। अब हामीभन्दा अलिक सिनियर दाईहरू हुनुहुन्थ्यो, धेरै दाईहरू अब अहिले त्यतिखेर हुनुहुन्न, अनि उहाँहरूले खेल्नुहुन्थ्यो। अब हामी चाहिँ अलिक बालककाल ड्रेस पनि किन्न नसक्ने त्यो खालको इन्भाइरोमेन्ट थिएन त्यतिखेर खेल्ने। अनि पछिल्लो चरणमा हामी खेल्ने खेल्ने भन्दा भन्दै उहाँको चाहिँ हेटौँडामा, त्रिलोक गुरुको चाहिँ हेटौँडामा चाहिँ दुर्घटना भयो। काठमाडौँबाट गेम खेलेरै आउने क्रममा ताइक्वान्डोको कार्यक्रमबाट हेटौँडाको चुरिया पहाड भन्ने ठाउँमा उहाँको चाहिँ निधन भयो। उहाँको निधन भएपछि ताइक्वान्डो खेल चाहिँ त्यतिकै कोल्याप्स भयो। अब अग्रज दाईहरू, सिनियर दाईहरू खेल्ने पनि कता कता जानुभयो, पारिवारिक जीवन भयो उहाँहरूको। अनि त्यसपछि त्यो खेल चाहिँ अब बिस्तारै बिस्तारै गुम्दै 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 गुम्मा नै भयो। तर हामीलाई भित्री चाहिँ के थियो भने ताइक्वान्डो सिक्न पाएको भए हामीलाई पनि हुन्थ्यो भन्ने थियो।
तर त्योतिर लागेन हामी। अब बिस्तारै बिस्तारै फुटबल राष्ट्रिय जागृत क्लब इटरीमा छ, अहिले पनि छ त्यो क्लब। त्यो क्लबको माध्यमबाट हामी चाहिँ फुटबल खेल्न लाग्यौँ।
ज्ञानेन्द्र फुटबल भनेपछि मरिहत्ते गर्ने। स्कुलबाट घर फर्केपछि अथवा फुर्सद पाउन साथ स्थानीय स्तरमा निकै चर्चा कमाएको राष्ट्रिय जागृति क्लबमा फुटबल खेल्न पुगिहाल्नुहुन्थ्यो। पढाइभन्दा पनि उहाँलाई फुटबलमा औधी रुचि थियो। झन्डै 18 वर्षको उमेरसम्म फुटबल खेलमा मात्रै रुचि राख्ने ज्ञानेन्द्र त्यसपछि एकाएक तेक्वान्दोमा होमिनुभयो।
44 सालमा चाहिँ तपाईँले उहाँले चाहिँ के भन्नु भने ताइक्वान्डो आउँदैछ, साथीहरू तिमीहरूलाई भेला पार्ने, शङ्करलाई बोला ल कुमार दाईकोमा चाहिँ भेला हुने भनेपछि हामीलाई त एकदम ताइक्वान्डो खेल्नुपर्ने। अनि म र मेरो साथी हरिबहादुर बुढाथोकी, शङ्कर बुढाथोकी दुई भाइबाट हामीले पुरै मान्छेहरू होम घिसिङ दाईको कमानमा हामीले सबै समेटेर इटरीभरिका साथीहरूलाई साइकल भैया साइकलमा चाहिँ रन गरेर चाहिँ हामीले रामकुमार सुब्बा दाईकोमा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ लग्यौँ। अनि उहाँ चाहिँ टक्क होमदाले चाहिँ गुरु लिएर आउनु बेलुका आफै बसेर मोटरसाइकलमा सुई आरएक्स मोटरसाइकलमा एकदम ओभरकोट लगाएको सुपरम्यान जस्तो गुरु, ओहो खतरा टुडान भनेपछि। अनि गुरु आइसकेपछि 2045 सालमा तपाईँको यहाँ इटरीको यो आर्मी क्याम्पदेखि परतिरपट्टि सडक विभागको हल छ त्यहाँ, त्यो हल चाहिँ हाम्रो कुमार सुब्बा दाईले मागिदिनु भयो। अनि उहाँले मागिदिइसकेपछि त्यो हलमा चाहिँ हामीले त्यहाँ सुरुवात गर्ने भयौँ। लगभग 105 जनाको सुरुवात गऱ्यौँ। 105 जना सुरुवात गऱ्यौँ। सरोसन्द्र शाहजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आउनुभयो। उहाँले आएर उद्घाटन गरेर हामीलाई इक्विपमेन्ट्सहरू दिएर हाम्रो खेल निरन्तर अगाडि बढ्यो।
तेक्वान्दोको कुरा आउँदा उहाँको अनुहारमा खुसीका भाव प्रष्ट देखिन्छन्। उक्त समयमा मार्शल आर्टको समाजमा छुट्टै रौनक थियो। इटहरीमा एकताका अमर गुरुहरूको छत्रछायामा तेक्वान्दो सिक्न पाएपछि उहाँको खेल जीवनले नयाँ मोड लियो। फुटबलमा आकर्षित हुने ज्ञानु विक तेक्वान्दोको खेलाडी बन्नुभयो।
अमर राईले हामीलाई निरन्तर टाइक्वान्डो सिकाउनु भयो। टाइक्वान्डो सिकाउँदा सिकाउँदै तपाईँको 46 सालमा जनआन्दोलन भयो। जनआन्दोलन भएपछि उहाँको जागिर गयो। उहाँको जागिर भएपछि उहाँ फिर्ती हुनुभयो। हामी फेरि चाहिँ के भन्दाखेरि गुरु बिनाको विहीन भयौँ। अब हाम्रो कोही गुरु छैन, हामी चाहिँ येलो ग्रिन ग्रिन पुगिसकेका थियौँ त्यसमा। अब सबै त्यसमा पनि साथीभाइ छोड्ने, हामी तिनजना मात्रै भयौँ। त्यहाँ तिनजना भयौँ हामी, हरिबहादुर बुढाथोकी शङ्कर, फडेन्द्र खड्का, ज्ञानेन्द्र विश्वकर्मा। तिनजना भइसकेपछि फेरि हामीले भाइहरूलाई ल्याएर एक एकजना भाइ हाल्यौँ। एक एकजना भाइ हालेपछि छजना भयौँ। छजना फेरि अरू छजना एक एकजना खोज्ने भयौँ गरेर छत्ती नौजनाको टोली बनाएर फेरि हामी रोड रनिङ गर्दै त्यसलाई निरन्तर दिँदै अनि सुरुवात गर्दै गर्दै फेरि अमर गुरुलाई पछि 46 साल पछाडि 47 सालमा अमर गुरुलाई बोलाएर घरमै राख्यौँ।
उहाँले प्रतियोगिता खेल्नु भएको मात्रै झन्डै 40 वर्ष पुगिसकेको छ। 2046 सालमा विराटनगरमा आयोजित शहीद मेमोरियल खुला राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा दोस्रो स्थान, काठमाडौँमा 2050 सालमा सम्पन्न राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा तेस्रो स्थानका अतिरिक्त देशका विभिन्न स्थानमा हुने प्रतियोगिताहरूमा कुनै न कुनै उपाधि लिएर नै घर फर्किएको उहाँ सम्झिनुहुन्छ।
अब मैले प्रतियोगिता तपाईँको राष्ट्रिय खेलमा लिएँ, तपाईँको धनगढीमा 2048 सालमा काँस्य पदक विजेता भएँ। धनगढीमै अन्तर्राष्ट्रिय आमन्त्रण च्याम्पियनसिप अन्तर्राष्ट्रिय थियो, त्यसमा भाग लिएँ। अब तपाईँको इन्टरडोजाङ टाइक्वान्डो प्रतियोगिता 2048 सालमा काठमाडौँमा लिएँ। अब यहाँ लोकल स्थानीय बिर्तामोडमा लिएँ, 49, 50, 51 कन्टिन्यू, त्यसमा तपाईँको म फर्स्ट र सेकेन्डै भएँ। अब तपाईँको 2046 साल जनकपुर र तपाईँको विराटनगरमा पनि मैले भाग लिएँ। अब त्यसरी भाग लिँदै लिँदै अनि खेलबाट तपाईँको गर्दै गुरु हुँदै गइयो। गुरु हुने बित्तिकै अब तपाईँको अहिले आफै डोजाङ सञ्चालन गरिरहेको छु, अरूलाई पनि तालिम दिने कामहरू गरिरहेको छु। तपाईँको इटरीमै भएका पनि ठुल्ठुला च्याम्पियनसिप हामीले अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरू गरायौँ। त्यहाँ पनि एउटा टिमवर्कमा हुन्छ, हाम्रो टिमले गर्ने कुराहरू हो। अब हाम्रो टिमले धेरै ठाउँमा जितेको जस्तो खुसीको कुराहरू छ। अब हामी काठमाडौँ गएर पनि 2048 सालमा एकदम चाहिँ उत्कृष्टता गरेर कोसीले ल्याएको थियौँ। त्यो बेला त्यो खुसीका क्षणहरू जस्तो नगरपालिकाहरू लगायत अन्य स्थानीयवासीहरू हामीलाई सम्मान पनि एक खालको टिमलाई नै चाहिँ हौसलामय भएको थियो।
त्यसो त मलेसियामा समेत प्रशिक्षकको रूपमा केही समय काम गरेको उहाँको अनुभव छ। पढ्नलाई प्रेरित गर्ने ज्ञानु विकका मातापिता आफ्नो छोराको खेल कौशलले प्रभावित हुँदै जानुभयो। ज्ञानु विकले आफू मात्र नभई आफ्नो माइलो भाइलाई समेत खेल क्षेत्रमा आउन प्रेरणा दिनुभयो। उहाँकै प्रेरणाले माइलो भाइ मोहन विश्वकर्मा समेत तेक्वान्दोको राष्ट्रिय खेलाडी बन्नुभयो। मोहन हाल राखेप अन्तर्गत सहायक प्रशिक्षकका रूपमा कार्यरत रहनु भएको छ।
होइन, अब राम्रै छ हाम्रो। मैले अब भाइलाई, मेरो भाइ मोहन माइलो हो, अब उसलाई पनि टाइकोन्डो लिएर मसँगै मेरो अमर गुरु लगायत हामी बसेर एक ठाउँमा टाइकोन्डो सिक्यौँ र अहिले टाइकोन्डो सिकेर ऊ राखेप प्रशिक्षक छ, टाइकोन्डो कोचै गरेर राखेको छ, राष्ट्रिय खेलकुद परिषद अन्तर्गत कर्मचारीको रूपमा खटिएको छ ऊ। उसलाई पनि तपाईँको अब 6 डानै तपाईँको तयारी गरेर लिइसकेको छ। कोरियामा गत वर्ष उसले चाहिँ के भने अन्तर्राष्ट्रिय ताइक्वान्डो पुम्सेमा चाहिँ तपाईँको थर्ड मेडल पनि प्राप्ति गर्यो।
खेलाडी रहेकै बखत ज्ञानु विक निरा शङ्करसँग वैवाहिक जीवनमा बाँधिनुभयो। परिवारको दरिलो साथ पाएपछि उहाँले खेल जीवनमा कहिल्यै पछाडि फर्केर हेर्नु परेन। श्रीमानको खेलप्रतिको लगाव देखेर निरा समेत दङ्ग देखिनुहुन्छ।
म चाहिँ विवाह गर्नुभन्दा अगाडि पनि उहाँको चाहिँ एकदमै राम्रो खेल्नुहुन्छ होइन, अनि एकदमै राम्रो प्रशिक्षक हो भनेर सुनिरहेको थिएँ। अनि त्यस पछाडि अब विवाह गरेर आएपछि पनि उहाँलाई चाहिँ छिमेकीहरूले पनि एकदमै राम्रो प्रशिक्षक हुनुहुन्छ, एकदमै राम्रो गुरु हुनुहुन्छ भनेर सबैले एकदम प्रशंसा नै गर्नुहुन्छ। अहिले चाहिँ हाल उहाँ चाहिँ विभिन्न विद्यालयमा होइन प्रशिक्षक पनि गरिराख्नु भएको छ अनि विभिन्न डोजाङहरू पनि आफैले सञ्चालन गरेर खेलाइराख्नु भएको छ। अनि अब त्यो सँगसँगै मेरो कान्छा छोरा पङ्कज, ऊ पनि बाबा सँगसँगै जान्छ ओर्छ। अनि जे होस् बाबा छोरा राम्रै गरेर खेलाइराख्नु भएको छ।
ज्ञानु र निराका दुई सन्तान छन्। जेठो सन्तानले पनि विगतमा तेक्वान्दोमा रेड बेल्टसम्म प्राप्त गरे पनि पढाइका कारण निरन्तरता भने दिएनन्। तर कान्छो सन्तान भने तेक्वान्दोमा सक्रिय मात्र छैनन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएर मेडल समेत भित्र्याउने गरेका छन्। आफू पनि सिक्दै र अरूलाई पनि 2047 सालदेखि नै सुनसरीको इटहरी र आसपासका जिल्लाहरूमा समेत तेक्वान्दो सिकाएको बताउनुहुन्छ उहाँ। तेक्वान्दोमा अन्तर्राष्ट्रिय कुकेन थर्ड डान र नेपालमा 6 डान प्राप्त गर्नुभई हालसम्म तेक्वान्दोमै जीवन समर्पण गरिरहनु भएको छ ज्ञानु विक।
अब टुर्नामेन्टमा त तपाईँको स्थानीय कोशी प्रदेशमा लगायत राष्ट्रिय प्रतियोगिता, त्यसमा चाहिँ तपाईँको निर्णायकको भूमिका प्राप्ति भयो। रेफ्री पनि गऱ्यौँ, रेफ्रीबाट निर्णयमा पुग्यौँ। निर्णायकको भूमिकामा आठौँ साफ गेममा पनि हामीलाई निर्णयको भूमिकामा भएको थियो। आठौँ साफ गेम 2057 साल काठमाडौँमा भएको गेममा। अब अस्ति भर्खरै तपाईँको एक वर्ष अगाडि बङ्गलादेशमा पनि निर्णयको भूमिकामा गएको थिएँ म, बङ्गलादेशको ढाकामा। अब अन्य भइराखेको गेमहरूमा प्राय अब हामी सिनियर गुरुहरू निर्णायकमै बस्नुपर्ने हुन्छ। अब तालिम त तपाईँको हाम्रो रेफ्री सेमिनारको तालिमहरू हुन्छ, अब तपाईँको प्रशिक्षकको तालिमहरू हुन्छ, अब तपाईँको मास्टर कोर्स कोरियन गुरु आउनुभयो सामेन्डन, अब उहाँबाट कोरियाबाट आएर हामीलाई 5 वर्ष अगाडि काठमाडौँमा त्यो कार्यक्रम गरेर हामीलाई सर्टिफिकेटै उपलब्ध गराउनु भएको छ। अब यो मास्टर कोर्सहरू, अन्तर्राष्ट्रिय कोर्सहरू, तपाईँको रिफ्रेस ट्रेनिङहरू, हाम्रो अब रेफ्री सेमिनारहरू, पुमनानको कार्यक्रमहरू भइ नै रहन्छ, हामी गरि नै रहन्छौँ। अब यी गत वर्ष 2 वर्ष अगाडि पनि हामी हिलेमा धनकुटामा आयोजना भएको थियो, त्यसमा हामी सिनियर गुरुहरू लगायत अन्य हामीभन्दा पछाडिका गुरुहरू पनि त्यहाँ चाहिँ के भन्दाखेरि पुमनानको इक्जाम, ग्रेडिङ इक्जामहरू दिनुभयो। विराटनगरमा हुनुभएको थियो। अब विराटनगरमा हाम्रो केन्द्रीय लेभलबाट आउनुहुन्छ, केन्द्रीय लेभलको प्रशिक्षकहरू, केन्द्रीय पदाधिकारीहरू त्यसमा आएर हामीलाई चाहिँ तपाईँको प्रशिक्षण दिने कामहरू हुन्छ।
ज्ञानु विकले तेक्वान्दोका विभिन्न प्रतियोगितामा सहभागिता जनाएका हुन् वा उपाधि उचालेका कैयौं छन्। आज ती क्षणहरू सम्झिँदा सपना जस्तै लाग्ने बताउनुहुने उहाँ जुनसुकै क्षेत्र वा विधामा पनि निरन्तर मेहनत र लगनशील भएर लाग्ने हो भने सफलता पाउनेमा दुई मत नरहेको बताउनुहुन्छ। आफूले सिकाएका अन्य धेरै खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा मेडल समेत भित्राइसकेको उहाँको भनाइ छ। प्रशिक्षकका रूपमा रहँदा आफ्ना खेलाडीहरूले मेडल ल्याउँदा गर्व अनुभूति हुने गरेको उहाँ बताउनुहुन्छ। एउटा सफल खेलाडी हुन प्रशिक्षकको बढी महत्त्व हुने भन्दै आफ्ना खेलाडी अब्बल बनाउन आफू मेहनत गर्ने गरेको उहाँको भनाइ छ।
मैले खेलाएका खेलाडीले, ती खेलाएका खेलाडीले, तीका तिनले निकै पुस्ताबाट यो फैलिएर गएको छ। हाम्रो इटरीबाट अन्तर्राष्ट्रिय धेरै ठाउँमा मेडल आइसकेको छ, कोरियाको सिएलबाट पनि आइसकेको छ यहाँ, होइन। अब राष्ट्रिय प्रतियोगितामा पनि टिम फर्स्ट भएर आइसकेका खेलाडीहरू छन्, होइन। कोचले त हामी खुसी छौँ नानीहरूले लिएको कुरामा। अब त्यसलाई स्थानीय सरकारहरूले पनि तपाईँको इन्करेज गरिदिनु भयो।
मास्टर्स कोर्स काठमाडौँमा पूरा गरेपछि अन्तर्राष्ट्रिय रेफ्री लगायत निर्णायकको भूमिकामा समेत उहाँले आफूलाई उभ्याउनु भएको छ। हाल उहाँ इटहरी मोडल तेक्वान्दो डोजाङको प्रशिक्षक, न्यू तेक्वान्दो डोजाङको प्रशिक्षक साथै राष्ट्रिय तेक्वान्दो संघ केन्द्रीय कार्य समितिको उपाध्यक्ष पदमा रहनु भएको छ। खेल क्षेत्रले पछिल्लो समय निकै फड्को मारिसकेको छ। हिजोका तुलनामा प्रशिक्षकको सहज उपलब्धताले जुनसुकै खेल सिक्न सजिलो भएको उहाँको बुझाइ छ। नेपालमा भन्दा अन्य देशमा खेलाडीप्रति गरिने सम्मान निकै नै फरक रहने हुँदा कैयौं खेलाडी खेल जीवन रहँदै विदेशिने गरेको उहाँको बुझाइ छ। खेल क्षेत्रको विकासका लागि सरकारको जिम्मेवारी प्रमुख रहने भएकाले खेलप्रति आकर्षण बढाउन सरकार नै बढी क्रियाशील हुनुपर्ने बताउनुहुन्छ।
पहिला त हामीले खेल्दा पनि धेरै गाह्रो, प्यारेन्ट्सहरूले अभिभावकहरूले खेल्न दिनु हुँदैन थियो र हामी पछाडि पनि हामीले डोजाङमा बढाउने खेलाडीहरूको पनि गाह्रै थियो। उहाँहरूलाई पनि हामीभन्दा 2, 3, 4 पुस्ता पछाडि पनि खेल्न दिनुहुन्न थियो, उहाँहरूले खेल्न गाह्रो, उहाँहरू लुकी लुकी नै आउनुहुन्थ्यो। त्यसरी खेल्दै खेल्दै गर्दाखेरि अहिले धेरै राम्रो छ। अहिले तपाईँको हरेक ठाउँमा स्कुलमा अनिवार्य कोच छ, हरेक ठाउँमा डोजाङ छ, आफैले क्लबहरू खोल्नुभएको छ गुरुहरूले, हामीले सिकाएको गुरुबाहरूले अहिले गुरुबाहरू हुनुभएको छ उहाँहरू, हामीले सिकाएका गुरुहरू प्रायः सबै गुरु हुनुहुन्छ। र इटहरीमा अधिकांश ठाउँमा यति ठाउँमा स्कुलमा ताइक्वान्डो छ तपाईँको। र त्यसरी चाहिँ अहिले चाहिँ यसलाई बृहत किसिममा गएको छ। अनि प्यारेन्ट्सहरू पनि अहिले खुसी हुनुहुन्छ। अझै धेरै ठाउँमा त मैले देखिरहेको छु धेरै आमा छोरी नै खेल्नुभएको छ, आमा छोरी अनि श्रीमान श्रीमती। यो पछि अवस्थामा त एकदमै व्यापक भएर गएको छ र यो चाहिँ एकदमै खुसीको कुरा छ, होइन। खेलको क्षेत्रमा प्रशिक्षकदेखि खेल्ने खेलाडीहरूलाई राष्ट्रको खेलाडी र अन्तर्राष्ट्रिय खेलाडी कस्तो लेभल चाहिन्छ, त्यसलाई कस्तो किसिमको सुविधा दिनुपर्छ, छिमेकी राष्ट्रहरूले कस्तो सुविधा दिएको छ, त्यो लेभलमा पुर्याउनलाई स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार लागेर राम्रो परिप्रेक्ष्य गर्यो भने नेपाली खेलमा अब स्वर्ण अक्षरमा ताइक्वान्डो लेखिसकेको छ, अरू थप्ने पक्का छ र अगाडि बढ्नलाई खेलाडीहरू त्यसरी बढ्छन्। यो खेलमा अत्याधिक छ नानीहरू र यो खेलको विषयमा अब छनौट जस्तैको कुराहरू हुन्छ। अब राजनीतिक कुराहरू नगरिकन खेल्ने खेलाडीलाई निस्वार्थ खेलाडी हो, यो देशको नागरिक हो, यो देशको नागरिकले खेल खेल्न पाउनु पर्यो।
एउटा विद्यार्थीलाई पढाइका अतिरिक्त शारीरिक अभ्यास अत्यन्तै आवश्यक पर्ने हुँदा शारीरिक तथा मानसिक विकासका लागि पनि खेलकुद आवश्यक रहेको ज्ञानु विक बताउनुहुन्छ। अभिभावकले यसप्रति सचेत रहँदै बालबालिकाको सर्वाङ्गीण विकासमा ध्यान पुर्याउनु पर्ने उहाँको बुझाइ छ।
अब यस्तो गाह्रो भइसकेको बच्चाहरूलाई घरमै मोबाइल खेलेर बस्ने, त्योभन्दा त ताइक्वान्डोमा कम्तीमा गएर ताइक्वान्डो खेल्यो भने त ऊ तपाईँको आत्मरक्षकको पनि भयो, एक त फिजिकल फिटनेस पनि भयो, अनि तपाईँको 1 घन्टाको टाइम म्यानेज भयो, मोबाइलबाट अलिकति टाढा हुन बाध्य पर्छ, अनि आफैमा गेम खेलेर राष्ट्र र अन्तर्राष्ट्रिय भयो भने देश र राष्ट्रको नाम राख्न त्यत्तिकै सफल। र यो खेलले अहिले जनमानसमा हरेक प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ। यसले चाहिँ यो इन्करेज गरेको छ खेलले जनमानसमा बच्चाहरूलाई। किन भन्दाखेरि बच्चाहरूको चाहिँ फिजिकली मेन्टल त राम्रो हुनु पऱ्यो नि नानीहरू। अनि तपाईँको खेल खेलेन, तपाईँको मोबाइल खेल्यो भने खानेकुराको अनब्यालेन्स हुन्छ, खानेकुरा सागसब्जी हरेक कुरा बच्चाले खाइदिनुहुन्न। तर गेम खेलिसकेको बच्चालाई के हुन्छ भने टाइममा खानुपर्ने हुन्छ, टाइममा उठ्नुपर्ने हुन्छ तपाईँको। अनि त्यसमा चाहिँ के भन्दाखेरि अलिक स्वास्थ्य खानेकुराहरू, स्वास्थ्यलाई चाहिँ हानिकार नगर्ने खानेकुरा खानु पऱ्यो, राम्रो राम्रो खानेकुराहरू खानु पऱ्यो। अनि आमा बाबाले त्यो हिसाबले खुवाउनुहुन्छ। अनि बच्चामा स्वतः स्फूर्त चाहिँ के भन्दाखेरि राम्रो मानसिकता विकास, राम्रो क्षमता, पढ्न सक्ने, भोलि कहीँ गएर पनि केही काम गरेर आफ्नो आत्मविश्वासको साथ आत्मरक्षक पनि भयो अनि आत्मा भरोसा पनि भयो, गेमले गराउने हो। अब राम्रो खेलाडी कोच गर्नलाई त पहिला कुरो कोचमै भर पर्छ। कोचले उहाँलाई राम्रो ट्रेनर गर्नुपऱ्यो। कोचले ट्रेनर गरेपछि प्यारेन्ट्सहरूको घर, उहाँहरूको घरबाट पनि अलिकति सपोर्ट प्राप्ति हुनुपऱ्यो। त्यस पश्चात स्थानीय सरकार, केन्द्रीय सरकारले उहाँलाई राम्रो इक्विपमेन्ट्सहरू, सामग्रीहरू, मेजर कुरा सामान हो, इक्विपमेन्ट्सहरू हो, प्रशस्त सामानहरू भयो र उहाँलाई राम्रो कोच ट्रेनिङ दिन पायौँ भने हामीले त्योभन्दा उत्कृष्ट केही हुँदैन, उत्कृष्ट भएर जान्छ, उसले संसार जित्छ, यो निश्चित छ।
4 दशकदेखि तेक्वान्दोमै आफूलाई समर्पित गर्नुभएका ज्ञानु विकको आगामी योजना भनेको नै आफ्नो जीवनकालभरि अब्बल खेलाडी उत्पादन गर्नु हो। समाजमा तेक्वान्दो खेलाडीका रूपमा आफूलाई चिनाउन पाउनु नै आफ्नो उपलब्धि भएको सगौरव बताउनुहुन्छ ज्ञानु विक अर्थात् ज्ञानेन्द्र बहादुर विश्वकर्मा। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले तेक्वान्दोका पूर्व राष्ट्रिय खेलाडी ज्ञानेन्द्र बहादुर विश्वकर्मालाई प्रस्तुत गरिसकेका छौँ। आजलाई कार्यक्रम स्पोर्ट्स टाइमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा पुनः कार्यक्रममा खेलकुदका गतिविधिसहित हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यस कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह पनि हामीले अपेक्षा गरेका छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलका यी सहित विभिन्न कार्यक्रम तथा हाम्रा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरी पनि हेर्न सक्नुहुन्छ। त्यस्तै एनटिभी इटहरीको युट्युब च्यानलका साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।